मध्यपश्चिम विश्वविद्यालयको 15औं सभामा प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीको सम्बोधन। आधुनिक प्राविधिक र गुणस्तरीय शिक्षाको लक्ष्य निर्धारण गर्न आग्रह। देशको सिंगो शैक्षिक उन्नयनमा सक्दो योगदान दिने गरी काम गर्नुपर्नेमा जोड। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पूर्व ऊर्जा मन्त्रीहरूबीच महत्त्वपूर्ण छलफल। ऊर्जा सन्तुलनका लागि जलसाययुक्त जलविद्युत योजनामा जानु नै उपयुक्त हुने पूर्व मन्त्री तथा एमाले सचिव गोकर्ण विष्टको ठहर। काङ्ग्रेसमा महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाको प्रतिवेदनले भाँडभैलो। दुई महामन्त्रीको प्रस्ताव संशोधनमा सहमति जुट्न नसकेपछि सर्यो केन्द्रीय कमिटी बैठक। प्रधानमन्त्री केपी शर्मा ओली र ओमनका विदेश मन्त्री सईद बद्र अहमद अहमद अल बुसाइदी बीच शिष्टाचार भेट। परराष्ट्र मन्त्री आर्जु राणाद्वारा ओमानी समकक्षीसँग 5 प्रस्ताव पेश। काङ्ग्रेस सांसद एनपी साउदद्वारा संसदमा प्रतिपक्ष लक्षित गम्भीर टिप्पणी। प्रतिपक्षलाई राष्ट्रिय सहमतिको राजनीति गर्न तथा रचनात्मक प्रतिपक्षको भूमिका खेल्नका लागि सद्बुद्धि आओस् भन्ने कामना। माओवादी अध्यक्ष प्रचण्डको संसदमा लामो भाषण। अधिकांश समय सरकारको आलोचनामा खर्च। शक्ति देखाउन संसदमा ठूलो संख्या आवश्यक नरहेको हुकार। माओवादी अध्यक्ष प्रचण्डले सत्तापक्षलाई प्रतिपक्षी दलको नेता राख्न आग्रह गरेकोमा एमाले सांसद रघुजी पन्तको असन्तुष्टि। प्रतिपक्षी दलको नेता कसैले दिएर नपाउने उल्लेख। आफूलाई नेता बन्न मन नलागे जनार्दन शर्मालाई नेता बन्न दिएर समाधान निकाल्न सुझाव। स्वास्थ्य मन्त्रालयको सचिव र डाक्टर हुँ भन्दै 40 लाख रुपैयाँ ठगी गरेको आरोपमा एकजना विरुद्ध मुद्दा दायर। रौतहटका सत्येन्द्र प्रसाद यादव विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दर्ता भएको जानकारी। अर्थमन्त्री विष्णु पौडेलद्वारा नाडा अटो सोको 16औं संस्करणको उद्घाटन। मन्त्रीहरूलाई भाषणभन्दा काम गर्न उत्प्रेरित गर्न निजी क्षेत्रसँग आग्रह। आज पनि नेप्से सूचकमा ठूलो गिरावट। 111 अङ्कको गिरावट आएको बजारमा 18 अर्ब 64 करोडको कारोबार। बजारको नियमित करेक्सन कि ओह्रालो यात्रा भन्ने दुविधा बढ्यो। अमेरिकी राष्ट्रपति जो बाइडनले सुरु गरेको नयाँ अध्यागमन कार्यक्रममा अदालतको अंकुश। अमेरिकी नागरिकको वैध कागजपत्र नभएका हजारौं आप्रवासीलाई निर्वासित हुनबाट जोगाउन सक्ने नीति अस्थायी रोक लगाउने फैसला। अमेरिकाको ह्युस्टन सहरमा नेपाली विद्यार्थीको गोली हानी हत्या। मृत्यु हुनेमा मुना पाण्डे रहेको प्रहरीको भनाई। घटनाबारे अनुसन्धान चलिरहेको उल्लेख। विदेशी विद्यार्थीको संख्यामा पुनः कटौती गर्ने अस्ट्रेलियाको निर्णय। नयाँ निर्णय अनुसार सन् 2025मा अस्ट्रेलियाले 2,70,000 विदेशी विद्यार्थीलाई मात्रै अध्ययन भिसा दिने उल्लेख। चिनिया जासुसी विमानले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको जापानको आरोप। चिनिया कदम पूर्ण रूपमा अस्वीकार भएको भन्दै जापानी क्षेत्रद्वारा असन्तुष्टि व्यक्त।